हिजो आगो भन्ने फिल्मले माओवादी जन्माए जस्तै यो फिल्मले विद्रोह गराउँछ। सहकारी पीडितहरूलाई एक ठाउँमा, आम जनताहरूलाई एक ठाउँमा ल्याउँछ र सत्ता परिवर्तन गर्न सहयोग गर्छ यो फिल्मले। त्यसकारण सबै जनताहरूले यो फिल्म हेर्नुहोला, यो फिल्म अपुग भएको कुरामा सुझाव दिनुहोला र नेपाली जनता सचेत हुँदै नयाँ विद्रोहको सुरु गर्न पर्छ र यी शासकहरूलाई, यी महानगरमा बस्ने, यी प्रदेशमा बस्ने, यी सङ्घमा बस्ने शासकहरू आफ्ना छोराछोरी भ्रष्टाचार गरेर विदेशमा लगेर चाहिँ पैसा थुपार्ने, जनताका छोराछोरीहरूलाई शोषण गर्ने विभिन्न बहानामा गर्ने सत्ताधारीहरूलाई सफाइ गर्दै नयाँ सत्ताको स्थापना गर्नुपर्छ भन्ने सन्देश दिएको छ यो फिल्म।
यो सिचुएसनलाई एकदमै समय सान्दर्भिक क्याच गरेर ल्याएको छ। यो फिल्म चाहिँ अवश्य चल्छ र यो फिल्मले रिजल्ट पनि राम्रो दिनुपर्छ। यो सत्ताका नेताहरूले सहकारी पीडितहरूलाई सम्बोधन गर्न सकेनन् भने यो यसरी नै विद्रोह, जनविद्रोह उत्रिनेवाला छ देशमा।
निर्देशकलाई कुनै पनि राजनीतिक पार्टीहरूले यो हटा, यो समय यो रिलिज गर भन्यो भने कुनै पनि नहटाइदिनुस्।
एकदम समय सान्दर्भिकता छ, जुन अहिले समसामयिक विषयलाई ल्याएर चलचित्रमा एउटा पर्दाद्वारा जनतालाई सचेत गराउने एउटा जुन उद्घोष गर्नुभएको छ यो टिमले, र एकदम यो प्रभावकारी पनि देखिएको छ।
मुभी चाहिँ अहिलेको कस्तो सबैजनाको एकदमै घाउ, जुन चाहिँ अनसेटल्ड घाउ थियो, त्यो चाहिँ मुभीले बल्झाइदिएको फिल भयो इन अ गुड वे।
यो फिल्म एकदमै समय सान्दर्भिक छ। भोलि सहकारी पीडितहरूलाई न्याय दिन सकेन भने यो फिल्मले जुन सन्देश दिन खोजेको छ यही सन्देश अनुसार ठाउँ ठाउँबाट सहकारी पीडित कति लाख भनिएको छ, करोडभन्दा बढी सहकारी पीडित छन्। यी सहकारी पीडित यसरी नै निस्किन्छन् भन्ने हामीलाई लाग्छ। यो फिल्मलाई सरकारले समयअनुसार चल्न दियोस् भन्ने हाम्रो शुभकामना र यो फिल्मले अहिलेसम्म नगरेको रेकर्ड कायम गर्छ मलाई लाग्छ है।
अहिलेको सिचुएसनलाई चाहिँ
यो सिचुएसनलाई एकदमै समय सान्दर्भिक क्याच गरेर ल्याएको छ। यो फिल्म चाहिँ अवश्य चल्छ र यो फिल्मले रिजल्ट पनि राम्रो दिनुपर्छ। यो सत्ताका नेताहरूले सहकारी पीडितहरूलाई सम्बोधन गर्न सकेनन् भने यो यसरी नै विद्रोह, जनविद्रोह उत्रिनेवाला छ देशमा। यो चाहिँ जनता नेताहरूले विशेष गरी बुझ्नुपर्ने जरुरी छ।
सिनेमा झन् उक्साउन बनाए जस्तो भएन
छैन छैन।
सिनेमा एकदमै चल्छ, सिनेमा एकदमै चल्छ।
निर्देशकलाई कुनै पनि राजनीतिक पार्टीहरूले यो हटा, यो समय यो रिलिज गर भन्यो भने कुनै पनि नहटाइदिनुस्। बिचमा हामी पनि फेरि हट्यो कि हटेन आज मात्रै हेरेर हामी बस्दैनौँ। यो कुनै पनि रिलिज भयो फेरि नेताहरूको दबाबमा कुनै हट्यो कि हटेन भनेर हामी फेरि अनुगमन गर्छौँ है।
परिचय दिन्न।
मेरो पार्वती आचार्य हो।
तपाईँहरू पनि सहकारी पीडित हो?
होइन, सहकारी पीडित पनि हो र अन्यत्र हामी जस्तो त कति छन्, बुझ्नुभयो? त्यो छ।
धन्यवाद।
त्यसमा तपाईँहरूले त्यो गरिदिनुहोस्। कुनै पनि राजनीतिक दबाबमा कुनै पनि एक लाइन पनि नहटाउनुहोस्, यो चल्छ फिल्म।
हजुर, हस्।
यदि होइन, यदि फेरि नेपाली जनताले फिल्मै चलेन भने पनि यसको कथा त सान्दर्भिक छ नि त, त्यो त हेर्न सकिन्छ नि त सबैले, पीडितलाई त छ नि त आवश्यकता। र कुनै पनि राजनीतिक पार्टीमा राजनीतिक पार्टीको दबाबमा नहटाउनु।
एकदम समय सान्दर्भिकता छ, जुन अहिले समसामयिक विषयलाई ल्याएर चलचित्रमा एउटा पर्दाद्वारा जनतालाई सचेत गराउने एउटा जुन उद्घोष गर्नुभएको छ यो टिमले, र एकदम यो प्रभावकारी पनि देखिएको छ। अहिले समसामयिक विषय हो सहकारी काण्ड, र त्यो सहकारी काण्डको पनि समाधानको पाटो यो चलचित्रमा देखा जस्तो नहोला, तर समस्याको समाधान गर्नुपर्छ। राज्यलाई झकझगाएको छ, जसले आफू अगाडि नपरेर अरूलाई होइन पार्ने खालको प्रयत्न गरेको छ, त्योबाट बच्नुपर्छ र सहकारी पीडितले न्याय पाउनुपर्छ। त्यो एउटा दिनुभएको छ, त्यसको लागि धन्यवाद।
चाहिँ अहिले भइरहेछ नि सहकारीमा यस्तै सेम यस्तै भइरह।
सेम कुराहरू घटनाहरू घटिरहेको छ हाम्रो समाजमा, प्लस अनलाइन स्क्यामहरू पनि बढिरहेको छ। त्यसबाट चाहिँ अलिकति अवेरनेसवाला थियो। अनि मुभीमा चाहिँ हामी एक्चुली डुबेको थियौँ। नेपाली मुभी आफ्टर सम्बाला चाहिँ मलाई यो मन पर्यो।
मुभी चाहिँ अहिलेको कस्तो सबैजनाको एकदमै घाउ, जुन चाहिँ अनसेटल्ड घाउ थियो, त्यो चाहिँ मुभीले बल्झाइदिएको फिल भयो इन अ गुड वे। सबैजनालाई रिमाइन्डर भयो कि के भन्छ उनीहरूलाई परिरहेको के भन्छ अनियमितता चाहिँ फेरि बल्झेको फिल भयो मलाई। र यसले चाहिँ अब अगेन एउटा क्वेसन मार्क उठाएको छ। अनि I think धेरै पब्लिकलाई चाहिँ यो एकदमै मनमै छुन्छ जस्तो लाग्छ यो मुभीले। राइट।
त्यो त I don't think म त्यो पोजिसनमा छु जस्टिस गरेँ कि गरेन भन्ने, तर एज एन अडियन्स हेर्दाखेरि चाहिँ I think it's just perfect ingredients छ जस्तो लाग्छ मलाई चाहिँ।
सहकारीको विषय अहिले नेपालमा जल्दो बल्दो विषय हो, तर ठ्याक्कै तपाईँले भने जस्तै पार्टी सभापतिलाई घोच्यो भन्ने चाहिँ मलाई लाग्दैन, लागेन।
हजुर, लागेन। त्यो एङ्गलमा जाँदै जानु भएन।
त्यो एङ्गलबाट म हेर्दिनँ। तर म कुन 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 एङ्गलबाट हेर्छु भने अहिले जति पनि सहकारीहरू अप्ठ्यारोमा परेका सहकारीहरू छन् नेपालभरि 500-700 होलान्, तर नेपालभरि जम्मा सहकारी करिब 35,000 छन्।
सिनेमालाई कसरी हेर्नुभयो?
35,000 सहकारीमा 500-700 सहकारी अप्ठ्यारोमा पर्नु भनेको त्यो एक व्यक्ति हाबी भएर हो। र चलचित्रले पनि के देखाइरहेको छ भने एउटा टाउकोले गर्दाखेरि कर्मचारी अन्य पछाडिका सञ्चालक समितिहरू अप्ठ्यारोमा परेको देखाइरहेछ। त्यो एउटा पाटो रह्यो। अनि अर्को पाटो भनेको नेपालको निर्वाचन प्रणाली यति धेरै महँगो छ कि पार्टीको शीर्ष नेतासँग टिकट किन्नेदेखि लिएर त्यो आफ्नो खर्च उठाउनेसम्मको त्यो करप्टेड बाटो नै राजनीतिक प्रणालीले देखाइरहेको छ भन्ने यो चलचित्रले देखाएको छ।
हिजो आगो भन्ने फिल्मले माओवादी जन्माए जस्तै यो फिल्मले विद्रोह गराउँछ, सहकारी पीडितहरूलाई एक ठाउँमा, आम जनताहरूलाई एक ठाउँमा ल्याउँछ र सत्ता परिवर्तन गर्न सहयोग गर्छ यो फिल्मले। त्यसकारण सबै जनताहरूले यो फिल्म हेर्नुहोला, यो फिल्म अपुग भएको कुरामा सुझाव दिनुहोला र नेपाली जनता सचेत हुँदै नयाँ विद्रोहको सुरु गर्न पर्छ र यी शासकहरूलाई, यी महानगरमा बस्ने, यी प्रदेशमा बस्ने, यी सङ्घमा बस्ने शासकहरू आफ्ना छोराछोरी भ्रष्टाचार गरेर विदेशमा लगेर चाहिँ पैसा थुपार्ने, जनताका छोराछोरीहरूलाई शोषण गर्ने विभिन्न बहानामा गर्ने सत्ताधारीहरूलाई सफाइ गर्दै नयाँ सत्ताको स्थापना गर्नुपर्छ भन्ने सन्देश दिएको छ यो फिल्म।
यो सिचुएसनलाई एकदमै समय सान्दर्भिक क्याच गरेर ल्याएको छ। यो फिल्म चाहिँ अवश्य चल्छ र यो फिल्मले रिजल्ट पनि राम्रो दिनुपर्छ। यो सत्ताका नेताहरूले सहकारी पीडितहरूलाई सम्बोधन गर्न सकेनन् भने यो यसरी नै विद्रोह, जनविद्रोह उत्रिनेवाला छ देशमा।
अहिले देशको अब ज्वलन्त विषय छ यो सहकारीको विषयमा होइन। अब यो सहकारीको विषयलाई समेटेर विशेष गरी जनताहरूले जम्मा गरेर राखेको पैसा चाहिँ कसरी ठगिएको छ भनेर यो फिल्मले चाहिँ अब देखाउन खोजेको छ। यसलाई देखाउँदा फेरि चाहिँ अब एकदमै पारिवारिक रूपले बसेर हेर्नु मिल्ने खालको इन्टरटेनहरूलाई पनि थपेर एकदमै राम्रो तरिकाले यसलाई चाहिँ अब बनाएको छ। राम्रो छ फिल्म। हस्, thank you.